सर्वप्रथम सरकारले 3 वर्षको अवधिमा गरेका विकास र जनपक्षीय कामको उच्च सम्मान गर्दै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वर्षौंपछि मेलम्चीको पानी काठमाडौँ आए पनि, अतिक्रमित भूभाग समेटी नक्सा ल्याए पनि, देशैभरि विकासका लहर छरे पनि, ऐतिहासिक सम्झौता र सन्धि गरे पनि, रेल तेल पुनर्निर्माण जे जे गरे पनि केही देख्न नसक्ने दोषी चस्माधारी नजरहरूलाई म के भनौँ? राष्ट्र र जनभावनामाथि ठेस पुर्याउँदै कम्फर्टेबल सरकार बनाउँछौ भन्नेहरूलाई म के भनौँ? पद र प्रतिष्ठालाई प्राथमिकतामा राख्दै अपमान भयो, प्रतिगमन भयो भन्नेहरूलाई म के भनौँ? राष्ट्रिय एकता र भौगोलिक अखण्डतालाई जोगाउँदै ताजा जनादेशमा जाँदा प्रतिगमन र अपराध हुन्छ भने म सम्माननीय प्रधानमन्त्रीज्यूलाई उता अर्को अपराध गर्न, प्रतिगमन गर्न आग्रह गर्न चाहन्छु।